मलाई नचिन्ने। अब साउजीले के भन्नुभयो भने कति ट्रायल दिएर कति ठाउँमा गएर भाइ भोलि खबर गर्छु भने भोलि त के को फोन आउँथ्यो, आउँदै आउँदैन होइन। बल्ल बल्ल पाएको गएको दिन पनि साहुले ए यो केटा हुन्न भन्नुभयो। साहुजीले भन्नुभयो यस्तो चित्त दुख्यो भगवान्, मलाई फेरि त्यो दोहोरीमा त्यो दिन पनि जागिर फुस्किएको भएदेखि पनि कतारै जानु पर्थ्यो होला, किनकि सालीबेना भन्ने ठमेलमा थियो।
ए कुन दोहोरी थियो दाइ यो? ठमेलमा।
त्यो दिन पनि त्यो पनि जागिरमा हार्थेँ होला कि म, मेरो मन हार्न सक्थ्यो कि। अनि मेरो गोविन्द गिरी अङ्कल भन्छु, सञ्चारकर्मी, उहाँले व्यवस्था ए छोड्नु नि त, अब राम्रो कलाकार पाएपछि राखौँला विचार गरौँला, अहिले त कहाँ दोहोरी चलाउनु पऱ्यो नि त भनेर भन्नुभयो। सुने यति चित्त दुख्यो, डर लाग्यो। हिँड्ने बेला छिटछिटो हिँड्दै छुट्टी भएपछि कता भाइ भोलि नआऊ है भन्नु, भोलि नआऊ भन्छ कि भनेर के पहिले गएर म माइक अरे त्यो कस्तो गर कि मर के मलाई लाग्थ्यो।
जागिर जान्छ कि? अँ अँ।
फेरि त्यहाँ पनि जागिर फुत्किया भएदेखि म हान्न अति भयो कि घरमा कति ढाँट, छोरा जन्मिसकेको थियो, बिहा गरिसकेको थिएँ भनेपछि होइन हुन्छ प्रेसर।
हो।
अनि त्यसको एक हप्तापछि त्यो साहुजीले के भन्नुभयो भने हेर्नुहोस् सबै कलाकार निकाल्नुहोस् तर यो कलाकार राख, यो यति मेहनती गर्ने मान्छे कि बौला हुनुपर्छ कि यो ठुलो कलाकार हो भन्नु। यहाँ तिम्रो काम देखेर म खुसी भएँ, ल तिम्रो तलब 4500 बाँचिहाल्यो शिव। अनि त्यसपछि मैले भने म 12-10 वर्ष दौरीमा जागिर गर्ने एक दिन जागिर खाइनँ, सधैँ काम सिकेँ।